सियावर रामचन्द्र भगवानको। अनि यस किसिमबाट माता सबरीले भगवानको दर्शन पाइसकेपछि आफ्ना आँखाबाट आँसुको धाराहरू बगाउँदै भगवानको चरणको रजलाई धोएर आफ्नो जीवनभरिको पर्खाई आफ्नो भक्ति र भाव अर्पण गर्नुभयो र रामको लागि भनेर साँचेर राखेको, आफूले जुठो हालेर राखेको, हेर्नुहोस् त भगवानको महानता। माता सबरी जहिले पनि आज त मेरो राम आउनुहुन्छ होला, राम आउनुभयो भने मैले के खुवाउने होला, कसले स्वागत गर्ने होला, यो विचार गरेर नजिकै गएर बयरको बोटमा बयर टिप्ने अनि त्यो बयर टोकेर चाख्ने, मिठो रहेछ गुलियो रहेछ भने यो मेरो रामलाई, अनि नमिठो खट्टो चाहिँ ओहो यस्तो नमिठो त मेरो प्रभुलाई खुवायो भने प्रभुको मन पक्कै पनि शान्त हुँदैन होला, कसरी मैले जानी जानी नमिठो भएर खुवाउन सक्छु, नमिठो आफूलाई यसरी सङ्ग्रह गरेर राखेको भएर अर्पण गर्नुभयो। भगवान्ले भक्तको प्रेमले भएर जुन अर्पण गरिएको थियो भगवान्ले ग्रहण गर्नुभयो, तर लक्ष्मणले खानु भएन, किनभने लक्ष्मणलाई अब जुठो कसरी खाने, वा त्यो बुढी हेर्दै कहिलेदेखिको त्यसरी राखेको बयर मान्छे हेर्दा पनि ठिकै ठिकै लागेको, जुठै खान त कत्रो मनले सक्ने, जुठो रुच्नलाई कि एकदमै मिठो चिज भए भोक लागेको बेलामा परे ल ठिकै छ त नि, अब कसैले देखेको छैन खाम भन्ने हुन्छ, खाइन्छ। कि मन परेको प्रिय मान्छेले जुठो हालेको भए यो मेरो मन परेको मान्छेको जुठो खाइन्छ, कि केही हुनु पर्यो न मन परेको न मिठो न प्रिय कसरी खाने, जुठो खानलाई पनि गाह्रै छ नारायण हरि। यसरी माता सबरीलाई दर्शन दिएर अर्पण गरेको जुठो बयर पनि प्रभुले ग्रहण गरेर आफ्नो सम्पूर्ण हालहरू बताएर अगाडि बढ्दै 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 गइसकेपछि किष्किन्धाको बाटोतर्फ भगवान अगाडि बढ्नुभयो। त्यति बेला किष्किन्धातर्फको यात्रामा भगवान अगाडि बढ्दै जानुभयो। त्यति बेला के भएको थियो भने किष्किन्धामा सुग्रीव र बाली नाम गरेका दुई दाजुभाइ बानर राजहरू, बाली अति नै बलशाली, दाजुको राज्यलाई भाइले सहयोग गर्दै सेनापतिको रूपमा कार्यरत रहेर अगाडि बढ्दै बढ्दै जाँदा एक दिन मायावी नामको एउटा राक्षसले लर्कारिसकेपछि बलको घमण्ड पनि भएको, युद्ध गर्न पनि मन लागेको, अनि बालीलाई राक्षसले आएर त्यसरी युद्धको लागि चुनौती दिइसकेपछि चुप लागेर बस्ने कुरो भएन। युद्ध गर्दै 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 अगाडि गएर एउटा गुफामा प्रवेश गरिसकेपछि दाजुसँगै गएको भाइ सुग्रीवलाई म यो मायावीसँग युद्ध गरेर नफर्क्युन्जेलसम्मको लागि तिमी मलाई कुरेर बस है भनेर गुफाको मुखमा राखेको। दिव्य हजारौँ वर्षहरूसम्म कुर्दा पनि दाई नआएर त्यो गुफाको मुखबाट रगत बग्न थालिसकेपछि पक्कै पनि बालीलाई राक्षसले मारिसक्यो, अब म यहाँ बस्यो भने मलाई पनि मार्छ, योभन्दा यो गुफाको मुखलाई थुन्नको लागि एउटा ढुङ्गाको प्रयोग गरेर गएर अब किष्किन्धाको राज्य सँगाल्छु भनेर फर्केर आएको। तर बालीको मनमा के पर्यो भने आफू फर्केर आउँदा धेरै वर्ष लागेर फर्केर आएको, आउँदाखेरिमा भाइले एक त ओडारको त्यो गुफाको मुखमा ढुङ्गा राखेको, त्यो निस्केर आउन नसकोस्, त्यो मृत्यु भयो भने त्यो मर्यो भने त्यसको राज्य मैले पाउँछु भनेर कुदृष्टि लगाएको। यस्तो उल्टो किसिमको दिमाग मनमा चलिसकेपछि अनि आएर सुग्रीवलाई राज्यबाट च्युत गराएर सकेसम्म मार्ने नभए पनि दण्ड दिने योजनाले आएको र बालीले जान नसक्ने किसिमको एउटा श्राप परेको ठाउँमा आफ्नो मित्र हनुमानसँग जाम्बवन्तसँग बसिरहेको त्यस्तो अवस्थामा भगवानको र सुग्रीवको मिलन हुन लाग्यो। नारायण हरि।
क्यान्सर रोगीहरूको लागि गरिने अपरेसन र दिइने किमोथेरापी र रेडिएसनका कारण गलेका बिरामी र बारम्बार रगत थपिरहेकाहरूका लागि रामबाण हो यो शक्तिपात।